लाल लाग्यो मलाई त भयो।
हेलो बाह्रसिङ्गे। वाउ, कति रमाइलो ठाउँ। निकाल्दैछ।
पर्फेक्ट हो।
यो ग्लास नि एक हातले उचाल्ने यस्तो गाह्रो।
मेरै लागि है।
त्रिशुली रिभर होइन। लास्टै जाम भएको अवस्था, हामी चाहिँ ह्याप्पी च्यापेर हैरान।
मजा आउँदो रहेछ
टिपिकल खानावाला खानेछौँ है त।
ड्रन्च।
ड्रन्च। वाउ, अति बवाल। So good morning, hello everyone, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Dithil Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग रहेको छ। आज हामी यता कुरिनटारमा रहेको अहिले सबैको रोजाइमा पर्ने बाह्रसिङ्गे कारखाना। आज धेरै एक्साइटेड छु, किन भन्दा फर्स्ट टाइम होइन, विभिन्न थरी बियर टेस्ट गर्ने एकदमै मन थियो। फाइनली आज जाँदैछौँ। अनि को को जाँदैछौँ भन्दाखेरि हाम्रो झर्ना दिदी, माया भाउजू, प्रशान्त भाइ, हामी भएर जानेवाला छौँ। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। बाह्रसिङ्गे जानेहरू कफी चियर्स, क्याफे नासदी। बाह्रसिङ्गे जानेहरू। हाम्रो नासदी क्याफे चाहिँ अहिले बाटो कुलो मर्मत हुँदैछ है साथीहरू। केही गाह्रो अप्ठ्यारो परेमा क्षमा प्रार्थी, एकछिन बन्नेवाला छ। अहिले चाहिँ यस्तो छ। चाहिँ कफी आउला त, चियर्स।
भोलि होइन,
बाह्रसिङ्गे जाने।
शुक्रबार 12:30 बजे।
ल गाइस, हामी चाहिँ हिँडेको। तिनजना त सेम सेम भएछ त, ब्लू ब्लू। आज कस्तो म्याचिङ म्याचिङ भएछ है।
आज ब्लू डे रहेछ है।
है नि?
सल्लाह गरेको चाहिँ भएन।
Highway to Mugling.
अहिलेको हाम्रो हाइवे।
हाम्रो नयाँ हाइवे, बाटो एकदम राम्रो छ।
ल, यो चाहिँ हाम्रो लागि बनेकै साथीहरू, यस्तो मजाको अब ड्रोन सट हान्दैछ। हेर्नु। भोलि पुल है साथीहरू, पुरा सास रोका छिटो।
बन्न लागिसक्यो।
सास फेर्न पाउँदैन है यो पुलमा। है त।
लन्डन ब्रिजै बन्नु लागेछ त।
सास फेर्न पारी छोडेर।
ल, मोबाइल चाहिँ रोक्यो। गाइजहरू, कसैले रोक्यो नि क्या?
बिचतिर त बोलेको थिएन त।
बोलेको थिएन हौ, अलिकति उतै हो। सबको पहिलादेखि यस्तै हुन्छ। यो दमौलीको पुल हिँडेपछि त सास रोक्नुपर्छ है भन्थ्यो।
विस नि माग्नु हो।
हामी दमौली ब्रिज क्रस गऱ्यो। अहिले मुसे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ हल्का चिया ब्रेक सँगसँगै सुसु ब्रेक पनि हुनेछ।
बाटो चाहिँ एकदमै एकदमै बब्बाल राम्रो छ है साथीहरू। यस्तो दामी आयो। चाय ब्रेक, चाय ब्रेक।
चाय गरम,
चाय गरम।
अहिले
ए, यसरी खाँदैछौँ हामी।
गरिब गरिब।
मिठो मिठो हाइवेको टक्क मिठो तरकारी अन्डा ब्रेक। चाय गरम नि आउँदैछ। खाउँ है खाउँ गाइस, मजाले। है त।
दुईटा है बाबु?
दुईटा? तपाईँ र मलाई मात्रै हो?
नखाने किन?
अहिलेसम्मको यात्रा कस्तो भइरहेछ त भाउजू?
रमाइलो नै भइरहेछ।
रमाइलो। मस्त मलाई होइन गाइस। टक्क पिरो है बाटो खाएपछि फेरि हल्का फ्रेस हुनु पऱ्यो। यसो सरप खोलाएर सरर अमिलो।
ए, पौडेल खाजा घर, मुसे खोला।
फ्रेस।
मेरो मुखबाट पानी आएको।
यसरी को कोले खानुहुन्छ गाइस हाइवेमा ट्राभल गरेको बेलामा होइन? अब गाडी नचढेपछि कहिलेकाहीँ टाउको घुम्ने यस्तो हुन्छ नि त, अनि टक्क पिरो खाएपछि बल्ल फ्रेस हुन्छ क्या। त्यो भएर खाइरहेको। यी दाल चाहिँ यसरी खाँदैछ नि कडा। दामी बबाल खाइयो। कस्तो रहेछ दिदी हाइवेको खाजा?
कति मिठो, कति मिठो। एकदम
लोकल है दिदी। लौराले कतिवटा अन्डा खाएर आएको नि?
चारवटा।
अनि यहाँ कतिवटा खायो?
दुईटा।
आधा दर्जन पुग्यो आज।
आधा दर्जन, एक दर्जन पुर्याउने हो।
भरे बेलुकासम्म पुऱ्याउने बेर छैन।
पुर्याइदिन्छु मैले घरमा।
पख न, एकचोटि बाह्रसिँगेको पञ्चामृत मुखमा परेपछि कति हुन सक्छ है बाबु?
ल, ठिक छ।
सोमरस वन्स छिरेपछि।
ल, ठिक छ। पौडेल खाजा घर यहाँ मुसे खोला है साथीहरू, हामी चाहिँ यहाँ टक्क पिरो अमिलो च्याट्ट लगाएर खाइयो। हेलो दिदी, मिठो भयो? यता आउनुहोस्। साउनी चाहिँ यहाँ लजाउनु भएछ। किन लजाउनु भएको र? आइसक्यो यहाँ यस्तो मिठो खाजा बनाउने साउनी किन लजाउनु भएको?
लाज लाग्यो मलाई त, भयो।
यस्तो मिठो खाजा बनाएर नि दिदी लजाउनु भएन नि हौ। ल, सब्सक्राइब नि गर्नु पऱ्यो दिदी मेरो च्यानल। हजुरको मोबाइल दिएपछि त सब्सक्राइब गरिहालौँ।
सब्सक्राइबर बढाइहाल्नुपर्छ।
बढाइहाल्नुपर्छ। यस्तो मिठो खाजा बनाउने दिदीलाई त अनि बनाउनु पर्यो। युट्युब जानुहोस् हजुर।
सबै यहीँ आएर खाइदिनु।
सबै यहाँ हाम्रो दिदीकहाँ आएर खानु होला। युट्युब आफै खोल्ने अनि सर्च गरिहाल्ने भ्लग। डिटुल, DITUL, Ditul Gurung vlog. अनि च्याट्ट लगाएर सब्सक्राइब। ल, फाइनली हाम्रो पौडेल खाजा घरबाट नि एउटा सब्सक्राइब भयो है साथीहरू। Thank you दिदी। लिनु। दिदी चाहिँ निकै लजाउनु हुँदो रहेछ। यस्तो मिठो हाँसो फेरि। यस्तो हल्का रमाइलो मिठो दिदीसँग गफ गरियो, खाजा खाइयो। अब केही छिन हामी निस्किनु पर्ने हुन्छ है त। मजा आयो नि गाइज?
एकदमै।
एकदमै। ल, ठिक छ। यत्तिको चाहिँ हुनुपर्छ ल।
बाबु, हिजो ग्रेसीको बर्थडेले थर्यो भइरहेछ। चाय गएन, सोडा खाने अब।
सोडा खाएर उडाउने अब। फेरि वहाँ गएर रिफिल। बाह्रसिँगे।
आहा।
ल, ठिक छ गाइज। सुपर एक्साइटेड छ हामी चाहिँ बाह्रसिँगे टेस्ट गर्नुलाई। ल, अब चाहिँ यहाँबाट निस्कन्छौँ, see you.
अब डाइरेक्ट बाह्रसिँगेमा भेटौँला। धन्यवाद।
ल, डाइरेक्ट अब हामी चाहिँ बाह्रसिँगे कुरिनटारमा भेट्छौँ है साथीहरू। ल दिदी, गएँ है। Bye, thank you. यो चाहिँ भैरल घर है साथीहरू, ठ्याक्कै यसको अपोजिट हो हामी खाजा खाएको पौडेल खाजा घर। आउनु होला, मुसे खोला। ल, यहाँबाट निस्केको सरर लाएर अब। ओहो।
डुम्रे बजार।
मैले हो त्यही हुन्छ भनेर लोभ नगर्नु दाइ, बरु पानी हालेर खानु भन्थ्यो नि त।
लगभग हामी चाहिँ अब मुग्लिन पनि आइपुगिसकेछौँ। मलाई यो हाइवे ठुलो भइरहेको छ है त गाइस, यस्तो बब्बाल देखिरहेको छ भ्यू। वाह, यहाँ हुनुहुन्छ। अब चाहिँ हामी मुग्लिन बजार आइपुग्यौँ। मुग्लिनको ध्यान आकर्षण रहेको हाम्रो मुग्लिन उता पुरानो चाहिँ उता रहेको छ, अनि यता चाहिँ अहिलेको नयाँ है त। ल तल चाहिँ त्रिशुली नदी बगिराखेको छ। चाहिँ यताको चाहिँ नयाँ पुल भयो, उताको चाहिँ पहिलाको पुरानो राजेश हमाल सुटिङ गरेको पुल है साथीहरू। अन्त हेर्नु भएको चाहिँ भएको छैन हौ साथीहरू, त्यहाँबाट सुटिङ गरेको होइन, हामी पनि फाल्छ हिरो कि हिरोनी थियो, राजेश हमालको चाहिँ त्यहाँ सुटिङ छ। जमानामा हेरेको हामीले गाउँघरमा हुने बेलामा 10 रुपियाँ टिकट काटेर हेर्थ्यौँ त्यो फिल्महरू, एकदमै रमाइलो थियो, मजा आउँथ्यो साथीहरू त्यति बेला। मुग्लिन बजार हेरिसियो हेरिसियो। ल यताबाट गयो भने हामी नारायणगढ चितवन सहर जान सक्छौँ। यो सिधै गएपछि डाइरेक्ट राजधानी पुग्छौँ, बालेन मन्डु। धन्यवाद।
मनोकामनाको केबल कार जाने बाटो हेर्नुहोला।
जय मनोकामना,
जय मनोकामना, सबैको रक्षा गरून्।
गाइज हाम्रो डेस्टिनेसन आइपुग्यो कुरिन्टार बाह्रसिङ्गे। यहाँबाट चाहिँ अब हामी लेफ्ट लाग्नु पर्ने हुन्छ है साथीहरू। बाह्रसिङ्गे। ल आजको हाम्रो डेस्टिनेसन यहाँबाट चाहिँ लेफ्ट छिरौँ। ओइ आइपुग्यौँ बेर कारखाना। अझै यता बन्दै पनि रहेछ।
हो त्यो बाह्रभित्रको रक्सी खाने हामी।
हाम्रो लागि बन्दैछ है साथीहरू यहीँ। उयो चाहिँ नेक्स्ट इयर आउने बेलामा स्टे गर्ने ठाउँ के के भन्छ अब। नमस्ते, हेलो बाह्रसिङ्गे। हजुर भनेर फेरि यहाँ उफ्रेला है बाह्रसिङ्गे।
उफ्रिदिएला है।
ल है त गाइस, हामी चाहिँ प्रवेश गरिसक्यौँ बाह्रसिङ्गे। उहु हो ल फाइनली फाइनली।
त्यो बोतल याद छ बाबु?
ओहो यो त माथि त कस्तो दामी बनाउँदै रहेछ। वाउ, फाइनली फाइनली बाह्रसिङ्गे है साथीहरू, बाह्रसिङ्गे। आउनुहोस् आउनुहोस् सबैजना। हेलो गाइस, कहाँ पुग्यौँ हामी?
Of course, we are in Barasinghe beer factory.
Wow,
म त उता हेरेको क्लोज होला भनेर
न
धन्दा क्लोज भयो कि भनेर।
तर उता सिटीमा मान्छे देख्यो नि त।
वाउ, कति रमाइलो ठाउँ, कस्तो मजाको। ओ my God, मजाको स्पेस रहेको छ साथीहरू, पुरै यति मजाको हरियाली बगान। अनि उता पारि चाहिँ हाम्रो त्रिशुली नदी सलल्ल बगिरहेको छ। पहिला यो चाहिँ कुरिन्टार होइन, यता केबल कारमा मात्रै देखिन्थ्यो हजुर जस्तो पनि। ल फाइनली बाह्रसिङ्गे। ल है त, हामी भित्र प्रवेश गरौँ। बाह्रसिङ्गे चाहिँ भित्र प्रवेश गऱ्यौँ है त। सबजना मेनु घोक्दैछ यहाँ बाह्रसिङ्गेमा आएर।
पढ्नु पर्यो नि त।
पढौँ पढौँ ल है त।
तपाईँले भन्नुभएको यो।
हामी पनि पढौँ, हेरौँ नि बाह्रसिङ्गेको menu. Drinks hut, craft beers on tap, oh my god, many more items है त। दिदी हजुर अहिले नै आउनुभएको उहाँ दुईजना चाहिँ सेकेन्ड टाइम होइन।
सेकेन्ड टाइम।
अनि सबसे मिठो कुन छ दिदी भाउजू?
मलाई त यो हेजी आइपिए यो मिठो लाग्छ भाइ। अब आफ्नो आफ्नो टेस्ट।
कतिवटा फ्लेभर खान मिल्छ पाउँछ हामीले यहाँ?
हामीले एउटा यो पिल्सनर अनि पेल एले भन्ने हेजी आइपिए, विट बियर यो पनि हो। अरू त I don't know, पाँचवटा कि छवटा ल्याइदिन्छ कि।
मैले चाहिँ एउटा मात्र ट्राई गरेँ, रेड फ्रुटको।
Red fruit.
ए।
त्यो चाहिँ एउटा।
कलर चाहिँ यसको कस्तो राम्रो छ है। तर मिठो बाक्लो चाहिँ यो छ कि हेजी आइपिए।
मिठो थियो। ओके, ल हामी केही छिनमा चाख्नेवाला छौँ। You excited?
Yes.
Yes, me too, super super excited है त साथीहरू। आहा, फाइनली आइपुगेँ ल बाह्रसिङ्गे आफ्टर लङ टाइम। हामी चाहिँ धेरै अगाडिबाटै थियो यो चाहिँ, यो पनि हाम्रो बकेट लिस्ट हुनेछ होइन। बाह्रसिङ्गे आउने धोका आज पुरा हुँदैछ है त। अनि thank you thank you भन्न चाहन्छु हाम्रो दिदी, भाउजू, भाइ सबैजनालाई। यसरी जुराइदिनु भयो, जुराइयो होइन।
सबै सबै लिएर।
मजा आइरहेको। स्पेसल thanks चाहिँ यता भन्नुपर्ने हुन्छ, यतै हो।
Welcome to my factory.
Thank you. ल गाइस, अब सँगै इन्जोय गरौँ है त हामी। ल गाइस, हामी चाहिँ यहाँ बाह्रसिङ्गे ट्यापमा आइपुग्यौँ। अब चाहिँ हामी बियर टेस्ट गर्न लाग्दैछ। बाह्रसिङ्गे अलिक के के भनिदिनुहोस् न।
उहाँ अब सिनियर हुनुहुन्छ।
हो।
उहाँलाई सोध्नुहोस्, उहाँलाई ए टु जेड थाहा होला।
बाह्रसिङ्गेमा के हुनुहुन्छ? अब हाम्रो यहाँनिर टक्क बेच्ने भनेको आठवटा भेराइटीको छ बियरहरू।
पेलेले दुइटा।
अब विदेश सिदेश गरेर अब बेचेको चाहिँ हामीसित टोटल बियर चाहिँ 14वटा छ अहिले हामीसित।
हजुर, 14वटा सेल।
अहिले हाम्रो न्युमा आएको भनेको चाहिँ क्राफ्ट लेगर छ, भर्खरै 2 हप्ता जति भयो।
हजुर।
अब हजुरहरू नर्मल्ली खानुहुन्छ भने अब पिल्सनर भइहाल्यो। अब यहाँको मोस्ट सेलिङ बियर भनेको पिल्सनर भयो।
हजुर।
हजुरहरू अब फ्रुट बियर जसरी वाइन टाइपको खानुहुन्छ भने चाहिँ रेड फ्रुट भयो।
हजुर।
अहिले चाहिँ हामीसित यो सोल्ड आउट भएको छ।
हजुर।
सोल्ड आउट भएको छ। यो चाहिँ हामीसित अहिले बोतलमा मात्र छ। अनि त्यसपछि अहिले फ्रुटीमा लिनुहुन्छ भने चाहिँ यो हेजी आइपिए, यसलाई चाहिँ इन्डियन पेल एल भनेर पनि चिनिन्छ।
हजुर, हुन्छ, thank you. है त, अब हामी केही छिनमा टेस्ट लिनेछौँ, खानेवाला छौँ। पुरा भाइ चाहिँ निकाल्दैछ। ल, thank you. ल गाइस, हाम्रो चाहिँ अब यता टेस्टको लागि चाहिँ आइसकेको छ। हामी चाख्नलाई पुरा हतार भइसकेको छौँ है त। ओहो ल गाइस, हाम्रो यहाँ टेस्टको लागि चाहिँ 5वटा फ्लेभर आइसकेको छ। पिल्सनर, अक्टोबरफेस्ट, हेजी आइपिए अनि पेल एले, पेल एले विट बियर हो नि। ओ my God, name पनि 5 थरी होइन, अब प्रनाउन गर्न जाने कि जाने होइन। ल है त, अब हामी खान लाग्दैछौँ बेल्जियम विट बियर पेल एले हेजी एले।
यो छ नि बाबु, हामीले बोतलमा खान्छ नि कुखुरातिर, यो हो कि पिल्सनर।
हजुर दिदी। पिल्सनर होइन, सबैजनाले मन पराउने खाने हो।
तर मलाई यहाँको चाहिँ सबभन्दा मिठो चाहिँ हेजी आइपिए लाग्छ। हेर्दै हेर्नु कस्तो थिक छ नि त।
ओके है।
मिठो छ कि।
ओके। Cheers.
Heaven.
Heaven. हजुर है।
सबै एउटै लाग्छ।
ल है त गाइस, चियर्स।
खाएँ ल।
बेल्जियन विट बियर मिठो छ।
यो पनि try गर।
सफ्ट मिठो। हेजी आइपिए दिदीको फेभरेट यो चाहिँ। दामी।
यहाँको अक्टोबर एस्ट रे, अक्टोबर एस्ट। यो चाहिँ उता उता खाइराख्ने होइन, पिल्सनर जताततै बजारभरि पाउने।
क्यान्डी जस्तो लाग्यो।
कस्तो मिठो छ कि हेजी आइपिए।
पेल्याले।
हजुर।
मिठो।
कुन कुन खाने भयो? हेजी, म हेजी।
बवाल चाहिँ बवाल बवाल, अति नै मिठो सबै होइन। पाँचवटै फ्लेभर यस्तो दामी छ, तपाईँहरू नि आएर टेस्ट गर्नु है त, होइन गाइस? है त, यहाँ हामी इन्जोय गर्दैछौँ मिठो विथ पिज्जा, फ्रुट सलाद है त। अब हामी भरपुर इन्जोय गर्छौँ। ल, हाम्रो आउँदैछ है गाइजी। दुई हातले समाएर खानुपर्ने हुन्छ यसलाई चाहिँ। 1 लिटरको यस्तो डेन्जर छ है त। ल, चियर्स एभ्रिवान। आहा, यस्तो पो हो त अन्त बियर। शीतल। फेरि फेरि दुई हातले उचालेर खानुहोस्।
पर्फेक्ट हो।
यो टर्न। कस्तो दामी? ल, ठिक छ, इन्जोय। Happy Chaite Dashain. Save water, drink beer. आज हाल चाहिँ फुलफिल छ, किन भन्दाखेरि आज चाहिँ चैते दसैँ, पुरै फुलफिल छ है साथीहरू। ल, सबैजनालाई happy Chaite Dashain. Thank you Barasinghe. Enjoy guys, enjoy. ए सुकुटी सार्देको।
यस्तो मिठो।
मिठो है दिदी?
चबाउन पनि नपर्ने, सबैको दाँत टालटुल गरेकै छ, त्यसपछि सजिलो के चिज।
देख्नुभएको छ गाइज, यस्तो वाला सुकुटी। ग्राइन्ड गरे क्या हो दिदी?
मलाई त एकदम बेस्ट भयो, तातो पिरो होइन?
मिठो चाहिँ मिठो छ है, बब्बाल छ। टक्क पिरो अमिलो, विथ बियर। यो ग्लास नि एक हातले उचाल्ने यस्तो गाह्रो हुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ यति ठुलो छ। हेर्नु ल, यहाँसम्म थियो, 500 ml हुन लाग्यो।
प्रशान्त, मैले अर्को पनि एड्रप गरिदिनु लाग्छु ल।
हजुर।
एड्रप गरिदिनु लाग्छु कि।
मेरै लागि है।
खै यसो योसँग दाँचौँ। Oh my God.
कम्पै गरिदिनु।
सबै।
वाह। नाइस। सही हो हजुर।
के हो, जडिया त जडिया।
ल ठिक छ। ए आयो हाम्रो चाहिँ हेजी आइपिए दुईवटा, बेल्जियन विट बियर एउटा, 1 लिटर। आमा, ग्लास हेर्दै लोभ लाग्दै। Oh my God. यो विट बियर। ओ, मेरो, thank you. Oh my God.
ल।
एक हातले त उचालै नसक्ला जस्तो छ त हौ।
गर्नु न भिडियो स्टोरी।
सक्छ।
ल प्रशान्त, चियर्स।
ल।
चियर्स। भाउजूले चाहिँ यो खानुहुन्छ अरे। हाम्रो चाहिँ यो सेकेन्ड लट है साथीहरू। आमा, आज चैते दसैँ रहेछ। फुलफिल। चैतेहरू
यो खाने जति सबै चैतेहरू है।
चैते होइन त, यसको बर्थडे आयो अब।
ए हो, वैशाखमा है।
वैशाखको 3 दिन। आज चैते।
भन्नुहोस् हजुर नै।
बाँदर, वैशाखको 2 कि 3 हो।
Second one, cheers.
के गरेर भन्ने होला त्यो भाइले बिचरा हेरिरहेको।
काट।
1 लिटरको ग्लास समाउनु गाह्रो हुन्छ है क्या साथीहरू। स्याट्टै हात
यस्तै समात्यो भने सजिलो हुन्छ।
लियो अनि
पेट नै फुल भयो।
चैट चैट चैट। आज चाहिँ फुलफिल बियरले भर्नेछ पेट चाहिँ, यस्तो फुलिसकेछ। यो चाहिँ हाम्रो बाह्रसिँगेको चाहिँ टेकअवे। अब बाटोमा चाहिँ छिट्टो लगाएर मिठो गरी खानुपर्ने हुन्छ होइन है त। सर टेकअवेको पनि सुविधा रहेको छ है साथीहरू। ल गाइस, हामी चाहिँ मजाले इन्जोय गऱ्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। धेरै धेरै रमाइलो गरियो बाह्रसिँगेमा। अनि तपाईँहरू आउनुभएको छैन भने आउनु होला, एकदम मिठो टेस्टी टेस्टी बियरहरू खान पाउनुहुनेछ। अब हामी चाहिँ पोखरा लाग्नेछौँ है त। अनि कहाँ कता हुन्छ फेरि त्यो पनि सँगसँगै जोडिने छ है त। तपाईँहरू नि अन्तिमसम्म जोडिनु होला। अब चाहिँ हाम्रो यहाँ चारजनाको चाहिँ टेकअवे पनि लिएका छौँ। 2-2 लिटर घ्याम्पे हान्यो, मजाले खायो, एकदमै रमाइलो थियो। अब चाहिँ टेकअवे लिएर हामी गाडीमा खानुपर्ने हुन्छ। गाइजहरू चाहिँ पुरा यहाँ रेडी अवस्थामा छ। कस्तो भएछ गाइजहरू? बबाल होइन? ल है त, ल one more cheers. 3, 2, 1, cheers. सही हो। This one 500 ml, हामी 1 लिटरको चाहिँ दुई दुईवटा खायौँ, एकदमै मिठो थियो, मजा आयो, फ्रेस फ्रेस। ल है त, 500 ml लिएर फेरि जाँदैछौँ।
बाबु,
सुरुबाट भनिस्यो।
बाबु, मैले चाहिँ टिप दिइरहेको थिएँ नि त, 200 रह्यो। यो चाहिँ हाम्रो गेटको मामा अरू दाइ के हुन्छ उहाँलाई दिने है।
ओके दिदी, सबैजना स्टाफहरूले चाहिँ दिइसक्नु भएको छ। अब लास्ट हाम्रो मामा श्रीले चाहिँ दिनु हुँदैछ है त। Thank you, हाम्रोबाट पनि धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। अहिले चाहिँ 3:30 भइसक्यो साथीहरू। अनि यहाँबाट देखिने भ्यू चाहिँ अति नै बबाल देखिरहेको छ। तर अब चाहिँ बिस्तारै बिस्तारै पानी पनि पर्न लाग्दैछ। अनि चाहिँ हाम्रो त्रिशुली रिभर होइन, त्रिशुली नदी एकदमै राम्रो भइरहेको छ। हामी चाहिँ हल्का फोटोसुट भिडियोहरू गर्दैछौँ बाह्रसिँगे आएर। हामी चाहिँ यहाँबाट निस्कनु पर्ने हुन्छ। एकदमै मिठो गऱ्यो, रमाइलो भयो। अब चाहिँ पोखरातर्फ लाग्यौँ। हामी चाहिँ बाह्रसिँगेबाट निस्केको। एकदमै रमाइलो थियो, रमाइलो भयो।
बिहान कफी लिएर अहिले बियर लिएर।
अहिले
कफी बियर। लिटल।
हजुर।
अब यो बाँकी रहेछ। गाड मामालाई दिउँ ल।
ओके। ल दिदी सबैजनालाई दिनुभएको छ।
बिचरा यस्तो
अब लास्ट हाम्रो गाड मामालाई दिनुहुँदैछ टिप्स। मामालाई नि फाइनली दान गर्नुभयो दिदीले। Bye bye. हामी चाहिँ अहिले कुरिन्टार आइपुगेका छौँ। यहाँ चाहिँ हल्का ब्रेक जाम भइराखेको छ। हामी चाहिँ धेरै खुल्दुल भइरहेको छ, किन कसरी भइरहेको छ यो जाम चाहिँ होइन, एकदमै एकदमै जासुसी भइरहेको छ। ल तपाईँहरू थाहा छ भने प्लिज भनिदिनु होला है, किन कसरी भयो यो जाम, अझै हुनुपर्ने। एकदम खुल्दुली भएको अवस्था है साथीहरू। यी पुरा टनाटन अगाडि पछाडि यस्तै जाम छ। ठ्याक्क कुरिन्टारको ठ्याक्क गेटकै अगाडि छौँ हामी चाहिँ। गाइज, हामी चाहिँ फर्किने क्रममै यहाँ मुगलिनको पुरानो पुलमा होइन, यहाँ चाहिँ अब स्याम्पेन उडाउँदैछौँ रमाइलोको लागि, अन्यथा नसोच्नु होला। यो चाहिँ हाम्रो त्रिशुली रिभर। मेरो टोपी उडाउला यार, हावा लगाइरहेछ। हामी चाहिँ अहिले त्रिशुलीमाथि मुगलिनको पुलमा छौँ है त साथीहरू। 3, 2, 1, yeah! उडायो। सफे। ल भाउजू आयो।
कडा कडा। म बनाइदिन्छु।
यहाँ भएकै छैन यार। स्याम्पेन।
च्याम्पियन उठ्दै हल्का रमाइलो गर्दैछौँ है साथीहरू हामी चाहिँ यहाँनिर। यस्तै जाम भएको अवस्था, हामी चाहिँ ह्याप्पी च्यापेर हैरान भएछ। कहाँ कताबाट यस्तो जाम भयो।
अप्सन पनि रहेछ।
हामी चाहिँ कति दिन हो निस्किने हो त्यो पनि अत्तो पत्तो केही थाहा छैन साथीहरू। ल हामी चाहिँ जाममा फस्यौँ आज। अब आज चैत दसैँमा यसरी फसेका छौँ। अब कहिले निस्किन्छौँ त्यो चाहिँ हेर्नै पर्ने हुन्छ है त। पछाडि नै यस्तै छ, अगाडि नै यस्तै छ। हल्का पानी पनि पर्ला जस्तो छ, पानी नै परिराखेको छ बिस्तारै। Let's see. Thank you. भइरहेछ साथीहरू यहाँनिर चाहिँ। हामी चाहिँ बाह्रसिङ्गेबाट चाहिँ कुरिन्टार आइपुग्न लागेको थियौँ। पुरा जाम भइराखेको अवस्था। 1 घन्टा भयो होला यहाँ हामी जाममा बसेको। पुरै ठेलाठेल छ गाडीहरू चाहिँ।
के को जाम हो?
के को जाम हो थाहा छैन है साथीहरू। अब थाहा छ भने तपाईँहरू कमेन्ट गर्नु होला। यो बबाल रमाइलो, बबाल रमाइलो भइरहेछौँ साथीहरू। हामी चाहिँ अहिले पोखरा फर्किँदैछौँ। अहिले मुग्लिन कटेर अब हामी चाहिँ लन्च डिनर हुँदैछ है साथीहरू। बिहानको लन्च डिनर एकैचोटि हुनेवाला छ। अति नै लोकल टिपिकल खानावाला खानेछौँ है त।
ड्रन्च।
ड्रन्च।
ब्रन्च होइन, ड्रन्च।
ब्रन्च होइन, ड्रन्च होइन। Dinner, lunch, ड्रन्च।
ड्रन्च।
साउन दिदी।
My name is धनी दिदी।
धनी दिदी।
I'm the richest one.
Richest Sauni.
साउन दिदी।
मन की धनी, धन की धनी।
धनी, धनी केटी म। AKA झर्ना गुरुङ। धनी म।
म एकचोटि उभिन्छु नि माथि। मजा आउँदो रहेछ त यहाँ उभिनु त।
क्रममा चाहिँ हामी अहिले गुरुङ खाँचघर डम्पिङमा आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ मिठो लोकल खानेवाला छौँ है त साथीहरू। बिहानको लन्च ब्रन्च सबै गरेर ड्रन्च खानेछौँ है त। Let's see. ल, आइपुग्यौँ है, आइपुग्यौँ। एक्सट्रिमले चाहिँ पुरा मार्केट खाइरहेछ होइन, के हुने हो अब, we don't know. हामी चाहिँ यहाँनिर आइपुग्यौँ। Blah, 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 blah. उहु। है त, अब मिठो खाना खानुपर्ने हुन्छ है त गाइज। पर्यो, पर्यो। दामी, सरप, सरप। ल है साथीहरू, हामी चाहिँ यहाँ खाने क्रममा चाहिँ यहाँ मिठो भुटेको मासु आइसकेको छ। चरप्प खानुपर्ने हुन्छ है त अब। चट्ट लगाएर हाम्रो फर्स्ट आइटम मिठो मिठो स्मेल कति मिठो हौ। Cheers. With local chicken. Cheers, everyone.
Local हो र?
लोकल हो नि यो त।
Wow. अति बवाल।
लास्ट टाइम हामीले
पुरा गाउँ बनाएको है साथीहरू, अति बवाल छ।
होइन।
है भाउजू। ल साथीहरू, हामी चाहिँ यहाँ मिठो खाना, लोकल खाना खाँदैछौँ। कसो दिदी? यमी। भाउजू, बाबा मिठो। ओके। नि यता भाइ।
दामी दाइ।
दामी। ल है त, हामी चरप्प चाहिँ यहाँ ड्यामको चाहिँ मिठो लोकल खाना खाँदैछौँ। अब भर्खरै मिठो खाइसक्यौँ, अब खाना खाँदैछौँ। चरप्प मिठो। ल है त गाइस, चियर्स।
साह्रै मिठो।
तातो, कति तातो हो। चियर्स।
दिदी पनि कस्तो खतरा खतरा ठाउँमा आउने हो क्या? दिदी कस्तो खतरा खतरा ठाउँमा आउने हो क्या?
है? दामी लोकल खाने ठाउँमा आउने हो।
मिठो।
मलाई ल्याएको होइन, मलाई उहाँले ल्याउनु हो।
ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्किने लाग्यो। एकदम मिठो लोकल खाना खायो, अब सरर घरतिर जान्छौँ है त। एकदमै एकदमै बब्बाल गुरुङ खाजा घरको यहाँ ड्याम है साथीहरू, तनहुँ जिल्ला। Let's go. अहिले आउने क्रममा चाहिँ हामी बानिया स्टप होटल तुरतुरेमा छौँ। यहाँनिर चाहिँ हामी हल्का ब्रेक गर्ने, काँक्रा ब्रेक भइरहेछ है साथीहरू। ल, सरप्पा। Thank you. काँक्रा खाऊँ है गाइस, काँक्रा खाउँ खाउँ। सबजना सुतेर निन्द्रामा झ्याप, म मात्रै फ्रेस।
खै के भयो मलाई, खै किन हो तिम्रो नै कारणले, तिम्रो नै।
अहिले हामी चाहिँ फर्किने क्रममा चाहिँ दुलेगौडा आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ पुरा हाम्रो क्यारोके भइरहेको छ, एकदमै इन्जोय भइरहेको छ guys। ल है।
हरूमा।
ठिक छ हजुर, यति गाडो ठिक छ। अहिले चाहिँ हामी दुलेगौडा हिँड्दैछौँ, एकदमै रमाइलो भइरहेको छ। सबैजना एकदमै रमाइलो गरिराखेको छ भने हाम्रो ठुलो हाँस्छ। एकदम मजाले गाइस, बब्बाल चाहिँ फेरि बब्बाल भयो, बब्बाल। सही हो, यतिको चाहिँ हुनुपर्छ है गाइस, ल सही हो। ल, भाउजू सुत्नुभयो क्या फेरि? ए, नहान न त्यसरी। ल, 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 ल। आहा, गाइस। गाइस, फाइनली फाइनली घर आइपुगिसक्यौँ। आजको हाम्रो भ्लग चाहिँ यस्तै यति नै थियो। कुरिन्टारको बाह्रसिङ्गे भिजिट चाहिँ एकदमै बब्बाल थियो, बब्बाल भयो। सबैजनाले एकदमै रमाइलो गरियो, रमाइलो भयो। तपाईँलाई के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट। गएको पनि छैन भने घुम्नुहोला, एकदमै राम्रो छ, राम्रो ठाउँ। हाइवेको बाटो पनि एकदमै राम्रो छ। यति भन्दै अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, thank you everything.